ल हेरौँ है। 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오 भनेको छ। दिएको चित्र हेर र मिल्ने शब्द वा वाक्यलाई छान भनेको छ। अब चित्र हेर त के छ? यहाँ एउटा कारखाना, यहाँ अर्को कारखाना, दुईवटा कारखाना देखिन्छ है। दुईवटा कारखाना देखिन्छ नि, होइन? एउटा कारखाना प्लस अर्को कारखाना देखिन्छ। यो भनेको चाहिँ हो के त भन्ने बारेमा 체류 자격 변경 रे। 체류 자격 बसाइ अवस्थिति वा भिजाको प्रकार, 변경 भनेको परिवर्तन है, बसाइ योग्यता परिवर्तन वा भिजाको प्रकार परिवर्तन भनेको। यो चित्रले भिजा परिवर्तन गरेको भन्ने देखिन्छ? त्यो त देख्दैन। अर्को छ 근무지 변경, कार्यस्थल परिवर्तन रे। यो चित्रको मतलब कार्यस्थल परिवर्तन हो? कार्यस्थल परिवर्तन हो त? त्यो पनि त होइन। 사업장 추가, रोजगार गर्ने स्थान कार्यस्थल चाहिँ थप रे, थप हो? हो नि त। एउटा थियो, त्यसमा उसले चेन्ज गरेर अर्को थपेर दुईटा भयो, थपेको हो नि त, हो। अनि अर्को छ 사업장 폐업, कार्यस्थल चाहिँ के भएको रे त? पूर्ण रूपमा बन्द भएको, 폐업 भएको। त्यो पूर्ण रूपमा बन्द भएको हो त? त्यो पनि होइन। भनेपछि भएको चाहिँ के रहेछ त? 사업장 추가 रहेछ, कार्यस्थल थप भएको, कार्यस्थल के भएको? थप भएको भनेर बुझ्नुपर्छ। अब 2 नम्बरको चित्रलाई हेर्नुहोस् के छ, सजिलो छ यो पनि। सूर्य जस्तो चित्र बनाउन लायक देखिन्छ, होइन? के भनेको छ हेर्नुहोस् त, यी खुरिमुल खुरिगो इसुम्निदा, खुरिमुल खुरिगो इसुम्निदा चित्र कोरिरहेको छ। अर्को छ खुरिमुल फोगो इसुम्निदा चित्र हेरिरहेको छ। 책을 읽고 있습니다 किताब पढिरहेको छ। 책을 보고 있습니다 किताब हेरिरहेको वा पढिरहेको छ। एन्सर चाहिँ के हो? खुरिमुल के हुन्छ? खुरिदा हुन्छ नि। खुरिमुल खुरिगो इसुम्निदा, खुरिमुल खुरिगो इसुम्निदा चित्र के गरिराखेको छ त? कोरिराखेको छ। अब फेरि 3 नम्बर हेर्नुहोस् त के रहेछ। 다음 단어에 दिएको शब्दको 같은 말은 무엇입니까? समानार्थी शब्द चाहिँ के हो भन्छ। समानार्थी शब्द के हो? अब यहाँ भनेको छ हेर्नुहोस् त, 축제 भनेको के हो? यो फेस्टिभल हो वा के हो त? नेपालीमा भन्दाखेरि महोत्सव, मेला महोत्सव हो, महोत्सव। अनि अर्को छ 취소 भनेको छ। 취소 भनेको रद्द। 취미 भनेको छ, 취미 भनेको रुचि। 경기 भनेको खेल है। अब माथि हेर्नुहोस् त के रहेछ, 스포츠 भने, 스포츠 भने के? स्पोर्ट्स भनेको होइन, अङ्ग्रेजीमा स्पोर्ट्स भनेको होइन। स्पोर्ट्सको 피수단말 के हुने भयो त? 경기 हुने भयो। के हुने भयो? 경기 हुने भयो। स्पोर्ट्सको के हुने भयो त? 경기 हुने भयो। अब अर्को हेर्नुहोस् है। 다음 단어와 दिएको शब्दसँग 관계 있는 सम्बन्ध भएको 것을 무엇입니까 कुरा चाहिँ के हो भनेको छ। अब यहाँ हेर्नुहोस् त के रहेछ त, 영어 भनेको छ। 영어 भनेको अङ्ग्रेजी, 영어 भने के? अङ्ग्रेजी भाषा है। अनि 한국어 भनेको कोरियन भाषा। अनि अर्को 과학 भनेको छ इतिहास। अनि 사회 भनेको सामाजिक र 수학 भनेको गणित हो। यी सबै भनेको के हो रे त? यी केसँग सम्बन्धित छन् रे त भन्ने बारेमा 과목 भनेको विषय, 공부 भनेको अध्ययन, अनि 과정 भनेको कोर्स, अनि 법률 भनेको कानुन। अब यिनीहरू 영어, 한국어, 과학, 사회, 수학 यिनीहरू केसँग सम्बन्धित छन् त? 과목, 공부, 과정, 법률 केसँग सम्बन्धित छन् त? खोइ बोलेको, केसँग सम्बन्धित छन्? केसँग सम्बन्धित छन् भाइ? केसँग सम्बन्धित छन्?
सुहाग भनेको के
गणित। ल के हुन्छ यो? यो सबै ख्वामोक हुन्, यी विषय हुन्, अध्ययनका विषयहरू हुन्। हो, विषयहरू के के विषय? 영어 अङ्ग्रेजी, 한국어 कोरियन भाषा, 과학 कसले विज्ञान विज्ञान भने, इतिहास अनि सावे सामाजिक र अर्को के छ त फेरि सुहाग भनेको के रहेछ त? गणित। भनेपछि यी सबैलाई हेर्दाखेरि यी सबै के भयो? यिनीहरू सबै चाहिँ ख्वामुख विषय भएनन्, एउटा एउटा छुट्टै विषय भएनन्। अब यिनी विषयभित्र, यी विषयभित्र म भन्दैछु हेर, यी विषयभित्र यङभित्र पनि आफ्नो ख्वाजङ छ, आफ्नो कोर्स छ, हो, त्यसभित्र पाठ बनाएर यो यो गर्ने भनेर राख्नु, त्यसलाई चाहिँ ख्वाजङ भन्ने। हाङ्गुको भित्र पनि आफ्नो ख्वाजङ छ। यी सबैको आफ्नो आफ्नो भित्र के छ त नि? कोर्स हुन्छ, हो। अब खोङ्बु किन मिलेन फेरि भन्ने कुरा पनि आयो नि, आएन? आउनु त, खोङ्बु पनि त हुनुपर्ने हो। खोङ्बु भन्दा उत्कृष्ट चाहिँ ख्वामुको विषय हो। ती विषयहरू भएपछि न त्यसको अध्ययनको कुरा आएको हो। पहिला त के चाहियो? ख्वामोक नै हो नि त, विषय हो नि त। यिनी त विषयमा छुट्याएको हो नि त। अध्ययनसँग अरू कुनै पाटो छ त? सबै विषयसँग सम्बन्धित मात्रै पाटो भयो नि। विषयसँग सम्बन्धित भन्दा अध्ययनको पाटो त ब्रोड छ, फेरि ठुलो छ, होइन? त्योभन्दा बाहेक अध्ययन भनेको त ख्वाजङ, खोङ्बु यी सबैको चाहिँ भित्री रूप हो नि त, हो। भनिसकेपछि के गर्नु पर्यो हामीले? यो चाहिँ के रहेछ त? ख्वामोक रहेछ। यो के हो त? विषय हो भनेर बुझ्नुपर्छ।
सर, विज्ञानलाई चाहिँ के भन्छ गर्ने?
विज्ञान पढ्नु पर्दैन कोरियामा है, त्यहाँ काम गर्न जाने। अब तिमीलाई विज्ञान के भनेर पढ्ने परेन, त्यो पर्दैन तिमीलाई, छोडिदेऊ अहिले है। अहिले यहाँ हेर, 5 नम्बरको हेर, फिन खाने कुरा खाल। त्यहाँ विज्ञान पढ्ने पनि होइन, पढाउने पनि होइन है। विज्ञान पढायो भए त तिम्रो इन्जिनियर भइहाल्थ्यौ नि, यहाँ आउँथ्यो अहिले कोरियन भाषा भन्न, या डक्टर हुन्थ्यो तिमीहरू। ल यहाँ आएर के रहेछ? 반드시 भने के रहेछ? अनिवार्य। अनि 사용하지 भनेको प्रयोग, यो 반드시 अनि यो 사용하지 않게 यहाँ माथि छ, 사용하지 않다बाट आएको यो प्रयोग नगर्नु। 분실하지 않다 हराउनु नहराउनु, अनि 교환하지 않다 परिवर्तन नगर्नु, नसाट्नु भन्ने छ है। अब यहाँ हेर्नुहोस् त के रहेछ त? 해외로, 해외 भनेको विदेशतिर 여행을 갈 때 भ्रमण गर्न जाने बेलामा 여권을 पासपोर्टलाई dot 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 조심해야 합니다 dot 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 होसियारी हुनुपर्छ अरे हो। 않게 조심해야 합니다 नहुने गरी होसियार हुनुपर्छ। के नहुने गरी त? 반드시 अनिवार्य 않게 भन्ने त मिल्दै मिल्दैन त्यो त। अनि अर्को साङ्गा प्रयोग नगर्ने गरी होसियार हुनुपर्छ अरे हो त। प्रयोग नगरिकन त त्यहाँ पुग्नै सकिँदैन है। अरू के छ फेरि? 분실하지 않게 नहराउने गरी होसियार हुनुपर्छ हो। अनि 교환하지 않게 कोसँग साट्नु? साट्ने त कुरै होइन, आफ्नो हातमा भएको चाहिँ साटिन्छ त? साटिँदैन। भनेपछि के रहेछ त? 분실하지 않게 के गर्नुपर्छ? 조심해야 합니다 नहराउने गरी होसियार हुनु पर्दछ। 6 नम्बरको हेर के रहेछ? कति रहेछ यो? 25,000원 रहेछ हो। अर्को के छ त फेरि?
इमान रहेछ, इमान ओछन, यो इमान। अनि यहाँ कति रहेछ त? मान युक्छन अनि मान ओछन फेक है, मान ओछन फेक। अब माथि हेर्नुहोस् के रहेछ। सागवा हानगे स्याउ एकवटाको छनोनीको 1000 पर्छ हो। स्याउ एउटाको कति त? 1000 पर्छ। र 바나나 한 송이가 अनि बानाना केरा एक काइयोको 만 5,000원이에요। कति पर्छ? 15,000 ओन पर्छ। मोदु जम्मा डट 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 ओन इम्निदा, जम्मा डट डट ओन हुन्छ। कति ओन हुन्छ? 만 6,000 ओन हुन्छ। कति हुन्छ? 만 6,000 ओन हुन्छ। एन्सर कतिमा हुन्छ? 3 नम्बरमा हुन्छ। सजिलो छ। के भयो?
कसरी भनेर त्यो जोड्न सिकाइदिनु।
ए, 15,000 प्लस 1,000 16,000 है। त्यही हो नि त, 15,000 प्लस 1,000 16,000 हो नि त। ल हेरौँ 7 नम्बर। 7 नम्बर हेरौँ के रहेछ। छोङ छोङ भने के हो? बेला बेलामा। अनि फ्याल्लो भनेको खासै, इमी भनेको पहिले नै, छाल भनेको राम्रोसँग। अब हेर्नुहोस् के रहेछ। गा र नाको बिचमा कुराकानी छ, के छ हेर्नुहोस् है। 왜 안전화를 안 신어요? 왜 안전화를 안 신어요? किन सुरक्षित जुत्ता नलाउनु भएको? किन सुरक्षित जुत्ता नलाउनु भएको भनेर भन्छ। नाले के भन्छ? 안전화를 신으면 सुरक्षित जुत्ता लगायो भने, 신으면 लगायो भने डट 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 편하지 않아요। डट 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 सजिलो हुँदैन। डट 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 편하지 않아요। डट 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 सजिलो हुँदैन। के भन्नु पर्यो अब? 신으면 종종 बेला बेलामा 편하지 않아요। हो, बेला बेलामा सजिलो हुँदैन हो। किन जुत्ता नलाउने? यो जुत्ता लगाएपछि बेला बेलामा सजिलो हुँदैन भन्न पाइन्छ? पाइन्छ कि जस्तो पनि लाग्छ नेपालीमा त हामीलाई कहिलेकाहीँ, होइन? 별로 편하지 않아요। खासै सजिलो हुँदैन, खासै सजिलो नभएर हो भन्न पाइन्छ? पाइन्छ होइन, पाउनुपर्छ होइन? अनि 이미 편하지 않아요 पहिल्यै सजिलो हुँदैन भन्न पाइन्छ? अनि 잘 राम्रोसँग सजिलो हुँदैन, राम्रोसँग सजिलो हुँदैन हुन्छ त? राम्रोसँग सजिलो हुँदैन भन्ने हुन्छ? हुँदैन नि त। के हुन्छ? 별로 좋아하지 편하지 않아요। राम्रोसँग सजिलो हुँदैन। 정답이 कति रहेछ? 2번입니다 है। 잘 अनि 편하다, 잘 편하다 चाहिँ मिल्छ, 잘 편하지 않다 चाहिँ मिल्दैन क्या, त्यो बुझ्नु पर्यो है। 잘 पोजिटिभ राम्रो, अनि पछाडि चाहिँ नराम्रो मिल्छ त? राम्रो नराम्रो मिलाउनु पाइन्छ त? पाइँदैन नि त। नेगेटिभ नेगेटिभसँग, पोजिटिभ पोजिटिभसँग है। ल अब अर्को फेरि के रहेछ? त्यसो हो भने 8 नम्बरलाई चाहिँ 법정 भने के? कानुनी। 약정 भने के? सम्झौता। 연차 भने के? वार्षिक बिदा हो। 유급 भने के? तलब प्राप्त गर्ने बिदा, के तलब प्राप्त गर्ने। अब हेर्नुहोस् माथि के रहेछ। 내일은 달력에 빨간 날도 아닌데 भोलि चाहिँ क्यालेन्डरमा रातो बिदा पनि छैन, रातो बिदा पनि छैन। 쉬네요। आराम पो गर्ने भन्छौ त, अर्थात् आराम पो गर्ने भन्नु भन्छ उसले, अर्थात् बिदा पो हो भन्छ। यसो क्यालेन्डर हेरे, क्यालेन्डरमा कुनै रातो बिदा त छैन, तर बन्द हुन्छ भन्छ उसले। अनि उसले के भन्छ? 네, हो। डडड 휴일이라서 우리 회사는 쉬어요। डट डट बिदा भएर हाम्रो कम्पनी चाहिँ के हुन्छ त? बिदा हुन्छ। अनि के यो 약정 휴일 भएर हो। पुरानो किताबको 56 लेसनलाई हेर्ने। कति लेसनलाई हेर्ने? 56 लेसनलाई हेर्ने पुरानो किताबको है।
약정 휴일이라서 के बिदा भएको भएर त? सम्झौता बिदा भएको भएर हाम्रो कम्पनी चाहिँ के हुन्छ अरे त? बन्द हुन्छ। अब तल्लो हेर्नुहोस्, 9 नम्बर, 어떻게 오셨어요? कति कामले आउनुभयो? कति कामले आउनुभयो? 누구를 만났어요? कसलाई भेट्नुभयो? 누구하고 오셨어요? कोसँग आउनुभयो? र 어느 나라에서 오셨어요? कुन देशबाट आउनुभयो? कुन देशबाट आउनुभयो? यसरी चारवटा भएपछि माथि हेर्नुहोस् त, 안녕하세요, नमस्ते, डट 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 डट, जुनसुकै नै प्रश्न त मिल्छ नि, अहिलेसम्म त मिल्दैन त। 안녕하세요, नमस्ते, 어떻게 오셨어요? कति कामले आउनुभयो? 안녕하세요, नमस्ते, 누구를 만났어요? कसलाई भेट्नुभयो? 안녕하세요, 누구하고 오셨어요? नमस्कार, कोसँग आउनुभयो? अनि 어느 나라에서 오셨어요? कुन देशबाट आउनुभयो? यतिले एन्सर छानिन्छ त? छानिँदैन। अब तल्लोमा जाने हेर्नुहोस्, 민수 씨를 만나러 왔는데요. मिन्सुजीलाई भेट्नलाई आएको हुँ। 민수 씨를 만나러 왔는데요. मिन्सुजीलाई भेट्नको लागि आएको हुँ भन्छ। भनेपछि एन्सर के हुने भयो? 안녕하세요. 어떻게 오셨어요? कति कामले आइसिनु भयो? नमस्कार, कति कामले आइसिनु भयो? के भन्नु पर्यो? 민수 씨를 만나러 왔는데요. मिन्सुजीलाई भेट्न आएको हुँ। एन्सर कति हुने रहेछ? 어떻게 오셨어요 वाला आउँदो रहेछ। 10 नम्बरको हेर्नुहोस्, 모두 몇 분이세요? जम्मा कतिजना होइसिनुहुन्छ? 무슨 약속이 있으세요? के बाचा गर्नुभयो? अनि 몇 시간 계실 거예요? कति घन्टा बसिसिनुहुन्छ? अनि 무슨 음식을 드시겠어요? कुन खानेकुरा खाइसिनु हुनेछ? अब माथि हेर्नुहोस् के रहेछ, 서울 식당입니다. Seoul restaurant हो, सोल रेस्टुरेन्ट हो। 저녁 7시로 예약을 좀 하려고 하는데요. साँझको 7 बजेको लागि बुकिङ गरौँ कि भनेर भनेको, 하려고 하는데요 हो। अनि गाले भन्छ डट डट डट, नाले भन्छ 10명입니다. 10जना छौँ, 10जना छौँ भनेपछि के हुने भयो? अब उनले बेलुका 7 बजेको लागि बुकिङ गरौँ कि भनेको भनेपछि के हुन्छ? 몇 분이세요? कतिजना होइसिनुहुन्छ भन्नु परेन, कतिजना होइसिनुहुन्छ? 모두 몇 분이세요? जम्मा कतिजना होइसिनुहुन्छ? 10명입니다. 10जना हो। अब 무슨 약속이 있으세요? के बाचा छ भनेर 10जना छौँ भनेर भन्नु पाइन्छ त? अनि कति घन्टा बसिसिनुहुन्छ भनेर 10जना हुन्छौँ भनेर मिल्यो त? अनि 무슨 음식을 드시겠어요? के खाना खानुहुन्छ नि भनेर सोधेको छ, 10जना छौँ हामी भनेर भयो त? भएन। के भन्यो भने कतिजना हुनुहुन्छ भन्ने ठाउँमा के भन्नु पर्यो? 10जना छौँ भन्नु पर्यो। भनेपछि 모두 몇 분이세요? जम्मा कतिजना होइसिनुहुन्छ नि भन्ने कुरालाई बिर्सिएर भने हुँदैन। हेर्नुहोस्, 다음 표지를 맞게 설명한 것을 고르십시오. दिएको सङ्केत चिन्हलाई मिल्ने गरी व्याख्या गर्ने कुरा छान्नुहोस् भन्छ। 매월 4일은 हरेक महिनाको 4 गते चाहिँ 안전 점검의 날 हो, सुरक्षा चेक जाँच गर्ने दिन। 안전 점검의 날 भनेको के रहेछ त? सुरक्षा चेक जाँच गर्ने, निरीक्षण गर्ने दिन हो भनेर भनेको छ। अब साइलमा के रहेछ त? 안전 점검 गर्ने दिन रहेछ। 매달 4일에 안전 점검을 합니다. हरेक दिन 4 गते चाहिँ सुरक्षा चेक जाँच गर्ने गरिन्छ। अब हेर्नुहोस् अर्को, 한 달에 4번 안전 점검을 합니다. एक महिनामा 4 पटक चाहिँ सुरक्षा चेक जाँच गरिन्छ अरे हो। 4 पटक गर्ने भने हो त, 4 गते गर्ने भने हो नि। अर्को हेर्नुहोस् त, 4일마다 한 번씩 안전 점검을 합니다. प्रत्येक 4 दिनमा एक पटक सुरक्षा चेक जाँच गरिन्छ अरे, गरिन्छ त?
त्यो पनि गरिँदैन। अर्को, 네 번째 일요일에 안전 점검을 합니다. चौथो आइतबार चाहिँ सुरक्षित चेक जाँच गरिन्छ अरे, हो त? त्यो पनि त होइन। हो चाहिँ के त? 매월 4일에 हरेक महिनाको 4 गते चाहिँ के गरिन्छ अरे त? 안전 점검을 합니다. सुरक्षित चेक जाँच गरिन्छ भनेको छ। 정답 कतिमा रहेछ त? 1 नम्बर रहेछ। 12 नम्बर, 12 नम्बरमा के छ भने 다음 중 밑줄 친 부분이 맞는 것을 무엇입니까? दिएको मध्ये अन्डरलाइन गरेको भागसँग मिल्ने कुरा चाहिँ कुन हो भनेर भनेको छ। के हुँदो रहेछ हेर्नुहोस् त। 이 강아지는 달리기를 아주 잘 하네요. हेर्नुहोस् है, 이 강아지는, यो कुकुर चाहिँ हो, यो बेबी कुकुर चाहिँ 달리기를 दगुर्नलाई 아주 एकदमै धेरै 잘 하네요. 잘 하네요 हुन्छ। 잘 하네요 कहीँ पढेको छ तपाईँले? के हुन्छ? आत यत हेत नलगाइकन पास्टमा हेन्नेयो भन्न चाहिँ पाइन्थ्यो बरु, अथवा 잘 하네요 भने भए हुन्थ्यो। हो, 잘 하네요 भनेको भए हुन्थ्यो। तर के छ? 잘 하네요 भनेपछि यो मिलेन। त्यसैले गर्दा दोस्रो हेर्नुहोस्, 저는 그림을 그리고 म चाहिँ चित्र कोर्छु र 유진 씨는 책을 읽어요. युजिनजीले चाहिँ के गर्छ त? किताब पढ्छ भनेपछि यो मिल्छ, यो त मिल्छ। हेर्नुहोस् है, अब अर्को हेर्नुहोस् है, 선생님께서 학생들에게 책을 읽어야 주셨어요. 읽어 주셨어요 हुन्छ त? 읽어 주셨어요, 읽어 주셨어요 भने भए पो हुन्थ्यो, यो पनि मिलेन फेरि। अब अर्को हेर्नुहोस् है, 이사님께서 회의에 참석하셨습니다. 하시습니다 मिल्छ त्यस्तो? हासिसुम्निदा कहीँ हुन्छ? 참석하십니다 हुन्छ, हासिसुम्निदा मिल्छ त? यो पनि मिल्दैन। भनेपछि मिल्ने चाहिँ कुन चाहिँ रहेछ त? 2 नम्बरको रहेछ। ल के रहेछ त? 다음을 읽고 맞지 않은 것을 고르십시오. नमिल्ने कुरालाई छान भनेर भनेको छ। 외국인 유학생 모임, विदेशी युनिभर्सिटीका विद्यार्थीहरूको भेला। मोइम भनेको के त? भेला। अब के रहेछ हेर्नुहोस् त, 일시 समय चाहिँ 3월 9일, 3 महिनाको 9 गते, 금요일, 금요일 भनेको शुक्रबार, 저녁 6시부터 9시까지, साँझको 6 बजेबाट 9 बजेसम्म। 장소 स्थान चाहिँ हानसिक्ताङ कोरियन रेस्टुरेन्ट हो। 숟가락 젓가락, 숟가락 젓가락 भन्ने रे हो। हानसिक्ताङको 숟가락 젓가락 चम्चा चपस्टिक। 회비 भनेको सहभागिता शुल्क कति रहेछ? 만원 रहेछ। कति रहेछ? 만원। 한국 대학교의 모든 외국인 학생들은 기다립니다. कोरियन युनिभर्सिटीका सबै विद्यार्थीहरूलाई के गर्छौँ हामी? पर्खिरहेका छौँ। अब यहाँ हेर्नुहोस्, 이 모임에서 यो भेलामा 만원을 내야 합니다. यो भेलामा एक मान तिर्नुपर्छ रे। हो, माथि हेर्नुहोस् है, 맞지 않은 것을 नमिल्ने कुरा छान भनेको छ नि त। हो, यो भेलामा 만원 तिर्नुपर्छ रे, तिर्नुपर्छ कि पर्दैन? 회비 सहभागी शुल्क भनेर चाहिँ 만원 राखेपछि तिर्नु परेन? त्यो त पर्यो। अब अर्को हो, 이 모임에서는 한국 음식을 먹습니다. यो भेलामा चाहिँ कोरियन खाना खान्छन् रे। हानसिक्ताङमा गएपछि के खाना खान्छन् त? चाइनिज खाना खान्छन् त? खाँदैन त, खाने नि हानसिक्ताङमा चाहिँ हानसिक खाने हो, होइन? अर्को फेरि 이 모임은 오후 6시에 시작합니다. साँझको 6 बजे सुरु हुन्छ रे, हुन्छ? त्यो पनि त हुन्छ। अनि 이 모임에 모든 외국인 사람들이 갈 수 있습니다. यो भेलामा सबै विदेशी मान्छेहरू जान सकिन्छ अरे, हो?
होइन नि त, को जान सकिन्छ? युहाक्सेङ हान कहाँको त? 한국대학교का युहाक्सेङहरूलाई बोलाएको छ। भनेपछि नमिल्ने चाहिँ कुन चाहिँ रहेछ त? 4번입니다। अब अर्को हेर्नुहोस्, झन् सजिलो छ। के रहेछ हेर्नुहोस् त। 다음을 읽고 दिएको कुरा पढ्नुहोस् र 맞지 않는 것을 नमिल्ने कुरालाई 고르십시오, छान्नुहोस्। पहिला यहाँ हेर्नुहोस्, 이름 박하나 भन्ने रहेछ नाम। नाम के रहेछ? पाखाना रहेछ। अनि 일 दिनमा 3회 3 पटक 3일सम्म रहेछ। हो, 3일 दिनमा 3 पटक कति दिनसम्म त? 3 दिनसम्म खाने रहेछ। कहिले कहिले खाने रहेछ त? 아침, 점심, 저녁 3 पटकै खाने रहेछ। 3 पटक नै के रहेछ त? 식후 खाना खाएपछि 30분 복용 30 मिनट पछाडि खाने रहेछ। अब हेर्नुहोस् के रहेछ। 2012년 2월 5일 2012 सालको 1 महिनाको 5 गते यो औषधि बनाएको रहेछ, दिएको रहेछ। अनि 약사 चाहिँ किमयङमिन भन्ने रहेछ। 약사 चाहिँ को रहेछ त? किमयङमिन भन्ने मान्छे, औषधि बेच्ने मान्छे रहेछ। अब हेर्नुहोस् के छ। 3일 동안 3 दिनसम्म 약을 먹습니다. औषधि खाइन्छ। अब पहिला माथि के भन्यो त हरफ यो प्रश्नले? 맞지 않은 것은 नमिल्ने कुरालाई छान भन्यो नि। के भन्यो? नमिल्ने कुरालाई छान भन्यो। अनि के भन्यो? 3일 동안 약을 먹습니다. 3 दिनसम्म औषधि खाइन्छ। 3일 동안 약을 먹습니다. 3 दिनसम्म, 3 दिनसम्म औषधि खाइन्छ त? खाइन्छ नि त। दिनमा 3 पटक 3 दिनसम्म भने नि त्यहाँ। अनि के छ अर्को हेर्नुहोस्, 김영민 씨가 약을 샀습니다. किमयङमिनजीले औषधि किन्यो रे, हो? फाकहानाले औषधि किन्यो नि त। औषधि किन्ने मान्छे त को हो? फाकहाना हो। भनेपछि यो मिल्छ त? यो मिल्दैन। अब हेरौँ है, 약은 하루에 3번 먹습니다. औषधि दिनमा 3 पटक खाइन्छ। यो मिल्यो? मिल्यो। अनि 2월 5일에 약국에 갔습니다. जनवरी 5मा 1 महिनाको 5 गते औषधि पसल गएको थियो, गएको थियो, गएको थियो र औषधि किनेको थियो, होइन? भनेपछि यो पनि मिल्नेमा, यो पनि मिल्नेमा, यो पनि मिल्नेमा, नमिल्नेमा चाहिँ कुन त? 2को। भनेपछि एन्सर पनि हामीलाई त्यही नमिल्नेवाला चाहिएको हो। त्यो भएपछि एन्सर कुन हुने भयो त? 2 नम्बरको हुने भयो। ल अब यसलाई हेर्नुहोस् त, यी 다음 글의 내용과 दिएको हरफको विषयसँग 관계없는 것을 고르십시오. सम्बन्ध, सरी, यसको चाहिँ यसलाई यसो गर्नुहोस् है। ल यो के छ त? 다음을 보고 맞는 문장을 고르십시오. 다음을 보고 맞는 문장을 고르십시오. के रहेछ हेर्नुहोस् त। 독일에 가장 많이 수출했습니다. 독일 भन्नाले यो निलो, निलोमा सबैभन्दा धेरै सुचुल भयो रे, निर्यात भयो रे, भयो त? यो त भएन छ। अर्को हेर्नुहोस् के छ, 중국에 가장 적게 수출했습니다. 중국에 가장 적게 31% सबभन्दा कम हुन्छ त, यो पनि त भएन। 미국에 두 번째로 많이 수출했습니다. 미국에 두 번째로 많이 हो त, 두 번째로 적게 हुन्छ यो त। 중국보다 더 많이 수출했습니다. 중국보다 더 많이 수출했습니다. 중국मा भन्दा पनि अझै धेरै निर्यात भएको छ भन्छ। भएको छ त अझै 많이। 일본에, यहाँनिर यो छुटेछ साथीहरू, 일본에 일본에, 일본मा अर्थात् जापानमा 중국보다 더 많이 수출했습니다. चीनमा भन्दा अझ धेरै निर्यात भएको छ अरे। हेर्नुहोस् त, चीनमा हरियो 31%, 일본 39% भनेपछि के रहेछ त? 많은 답이 4번입니다. 일본에, 일본मा 중국보다 더 많이 수출했습니다. 일본मा चाहिँ चाइनामा भन्दा अझ धेरै नै निर्यात भएछ। एक महिनापछि आएर चाहिँ इन्दिरा रोको रोइछ, किन हो, के पीडा पर्यो तिमीलाई? हँ? यसो सम्झाऊ न, किन रोयो? छेउमा बसेको मान्छे हेर्नु पर्दैन तिमीहरूले? बिचरा आँसु पुछेको पुछै छ। हो, पुछ्देऊ ल, त्यति त गर्दै। 이 글의 내용과 यो हरफको विषयसँग 같은 것은 무엇입니까? 같은 것, मिल्ने कुरा चाहिँ के हो भनेर भनेको छ। के रहेछ हेर त। 체험 수기는 외국어로 작성해도 됩니다. सहिन्छ सहिँदैन भनेर त्यहाँ अहिले हेर्ने हो। अनि 체험 수기는 홈페이지에 제출해야 합니다. अनि अर्को 세계인의 날은 올해 처음 만들어졌습니다. र अर्को 한국에 사는 사람은 누구나 참여할 수 있습니다 भनेको छ। हेरौँ के रहेछ। 올해는, 올해 भने के? यो साल भने होइन, यो साल चाहिँ 올해, 올해는 यो साल चाहिँ के रहेछ त? 8회째, आठौँ पटकको 맞는, आठौँ पटक हुने गरी 세계인의 날 विश्व दिवसको, विश्व मानव दिवसको भनेको चाहिँ 세계인의 날 भनेको विश्व मानव दिवस, विश्व मानव दिवसलाई 기념하여 स्मरण गर्दै, स्मरण गर्दै 한국 생활 체험 수기, कोरियाको जीवनयापनको अनुभव लेखाइ हो, निबन्ध। के रहेछ त? कोरियाको जीवनयापनको भोगाई भन्ने अथवा अनुभव भन्ने निबन्ध, 수기 निबन्ध लेखाइ प्रतियोगिता 모집합니다. आयोजना गरिन्छ अथवा तिनलाई के गरिन्छ त? भर्ती गरिन्छ, आयोजना गरिन्छ। 한국에 거주하는, कोरियामा बसिरहेका 외국인이면, विदेशी हो भने 누구나 जोसुकैले पनि 참여할 수 있고 सहभागी हुन सकिने र 체험 수기는 अनि अनुभव लेखाइ चाहिँ 한국어로 써야 합니다. 한국어로 कोरियन भाषामा लेख्नु पर्छ। 공모 기간은 4월 19일까지이며 हो, यसको यो लेख्ने र बुझाउने अवधि चाहिँ 4 महिनाको 19 गतेसम्म छ र 홈페이지를 통해 होमपेज मार्फत चाहिँ 제출하면 됩니다. पेश गर्नुभयो भने हुन्छ, होमपेजबाटै लेख्ने, लेखेर होमपेजबाटै पठायो भने हुन्छ। अनि 여러분의 많은 참여 부탁드립니다. यहाँहरूको धेरैभन्दा धेरै सहभागिताको लागि के गर्छौँ त हामी अनुरोध गर्दछौँ। भनेपछि मिल्ने कुरा चाहिँ के त? 체험 수기는 외국어로 작성해도 됩니다. यो भोगाईको लेखाइ चाहिँ, निबन्ध चाहिँ हामीले केमा लेखे पनि हुन्छ अरे? अङ्ग्रेजी भाषामा नि हुन्छ त? हुँदैन नि त, कोरियन भाषामै लेख्नु पर्यो नि त, होइन? अर्को के छ फेरि यहाँनिर 체험 수기 한국어로 써야 합니다. कोरियन भाषामा लेखेको हुनुपर्छ। अनि अर्को हेर्नुहोस् त, 체험 수기는 홈페이지에 제출해야 합니다. होमपेजमा पेश गर्यो भने हुन्छ, हुन्छ, गर्नुपर्छ हो। अनि के छ अर्को? 세계인의 날은 올해 처음, पहिलो पटक यिनीहरूले मनाउन लाग्यो अरे, हो त? होइन, आठौँ पटक भइसक्यो भनेपछि यो पनि त मिलेन। अर्को 한국에 사는 사람은 누구나, कोरिया बस्ने जसुकैले हो त? विदेशी हो भने भयो, कोरिया बस्ने त कोरियनहरू पनि त बस्छ नि त, तिनले पाए त पाए, उनीहरूले त के के लेख्छन्, कति लेख्छन् लेख्छन् नि, होइन? भने त्यो पनि भएन। भनेपछि मिल्ने एन्सर चाहिँ कुन चाहिँ भएछ त? 2 नम्बरको रहेछ।
अब यसमा हेर्नुहोस् त के रहेछ। 다음 중 글의 내용과 दिएको मध्ये हरफको विषयसँग 같은 것은 고르십시오. मिल्ने कुरालाई छान भनेको छ। 친구들과 오랜만에 साथीहरूसँग लामो समय पछाडि 재미있게 놀 예정입니다. रमाइलोसँग रमाउने हो, रमाउने योजना छ। अनि अर्को 친구들과 아침에 청소했습니다. साथीहरूसँगै बिहान सफाइ गर्यो। 친구들과 점심에 시장에 갔습니다. साथीहरूसँग 점심मा बजार गयो र 친구들과 저녁에 불고기를 샀습니다. साथीहरूसँगै साँझमा फुलकोपी किन्यो भनेको छ। हेर्नुहोस् के छ। 저는 오늘 아침에 म चाहिँ आज बिहान 집안을 깨끗이 청소했습니다. मैले चाहिँ आज बिहान घरभित्र सरसफाइ गरेँ, सफासँग सरसफाइ गरेँ। 그리고 अनि 시장에 가서 अनि बजारमा गएर 고기와 야채를 샀습니다. मासु र सागसब्जी पनि किने। 점심 때 दिउँसोको खानाको समयमा 불고기와 잡채를 만들려고 합니다. दिउँसोको खानाको समयमा फुलकोपी र छाप्चे बनाउने विचार गरेको छु। 오늘 저녁에 आज साँझमा 고향 친구들을 गाउँको साथीहरूलाई 집으로 초대했기 때문에 घरमा निमन्त्रणा गरेको कारणले 친구들과 오랜만에 재미있게 놀겠습니다. साथीहरूसँग रमाइलो गरी के गर्नेछु त, बिताउनेछु भनेर भनेको छ। भनेपछि मिल्ने चाहिँ के चाहिँ हुँदो रहेछ हेर्नुहोस् त। 친구들과 오랜만에 재미있게 놀 예정입니다. रमाउने योजना छ भनेपछि 맞는 답이 4번입니다. 18 नम्बरको के रहेछ हेर्नुहोस् त। यी 한국의 날씨 कोरियाको मौसम, 한국의 노래 कोरियाको गीत, 한국의 계절 कोरियाको ऋतु, 한국의 꽃과 나무 कोरियाको फुल र रुख बोट बिरुवा। के रहेछ हेरौँ, सजिलो छ यो नि। 무엇에 대한 이야기입니까? के को बारेको कुराकानी हो नि? 한국에는 कोरियामा चाहिँ 봄, 여름, 가을, 겨울। कोरियामा चाहिँ वसन्त, ग्रीष्म, शरद र शिशिर गरी 사계절이 있습니다. चारवटा के छन् त? ऋतुहरू छन्। 봄에는 봄मा चाहिँ वसन्तमा चाहिँ 따뜻하고 न्यानो र 예쁜 꽃이 핍니다. राम्रा राम्रा फुलहरू फुल्दछन्। 여름에는 여름मा चाहिँ अथवा ग्रीष्ममा चाहिँ 무덥습니다. एकदमै ज्यादा के हुन्छ? गर्मी हुन्छ। 그래서 많은 사람들이 धेरै मानिसहरूले 휴가를 갑니다. बिदामा जाने गर्छन्। 가을에는 अनि शरदमा चाहिँ 날씨가 선선합니다. मौसम कस्तो हुन्छ त? शीतल हुन्छ। 나무들도 단풍이 들어서 예쁩니다. रुख बिरुवा पनि रातै पहेँलै, 단풍이 들다 भने के हुनु? रातै पहेँलै हुनु, पातहरू झर्न पतझर सुरु हुनु भन्ने हुन्छ नि होइन? रातै पहेँलै हुने भएर 예쁩니다. राम्रो देखिन्छन्, सुन्दर हुन्छन्। 하늘도 높고 आकाश पनि अग्लो र 맑아서 सफा हुने भएर 참 아름답습니다. एकदमै रमाइलो नै, मनोरम नै हुन्छ। 겨울에는 춥습니다. हिउँदमा चाहिँ जाडो हुन्छ। 눈도 많이 옵니다. अनि हिउँ पनि धेरै आउँछ। के हो? 한국의 날씨, 한국의 계절 के हो? 한국의 계절 कोरियाको ऋतु, चारवटा ऋतुहरूको बारेमा उसले के गरेको हो त? व्याख्या गरेको हो। 한국의 계절 날씨 नभन्ने है, 날씨 नभन्ने, के भन्ने? 계절 भन्ने। अब 19लाई पनि हेर्ने।
하루 메뉴, एक दिनको मेनु, दैनिक दिन दिनैको मेनु हो। अनि 고향 친구 गाउँको साथी, 하루 일과 दैनिकी, 하루 계획 एक दिनको योजना। के छ हेरौँ त्यहाँ। 저는 오늘 아침에 집안을 깨끗이 청소했습니다. मैले आज बिहान चाहिँ के गरेँ त? घर सफा गरेँ। 그리고 अनि 점심 때 दिउँसो चाहिँ 시장에 가서 고기와 야채를 샀습니다. बजारमा गएर मासु र सागसब्जी किने। 저녁에 불고기와 잡채를 만들려고 합니다. साँझमा चाहिँ फुलकोपी र छाप्छे बनाउने विचार गरेको छु। अनि 저녁에 친구들과 오랜만에 재미있게 놀겠습니다. साँझमा चाहिँ साथीहरूसँग रमाइलो गरी बिताउनेछु। के को बारेमा? 하루 일과 अनि के रहेछ त? 하루 계획। के त? 계획 कि 일과? 계획। 계획 भएदेखि उसले बिहान बजार गएको कुरा चाहिँ 계획 हुन्छ? के छ?
बनाउने विचार गरिरहेछ, योजना भयो नि त उसको।
बनाउने विचार त गर्यो, होइन?
त्यो त योजना जस्तो त भयो नि, होइन त? यो गर्छु भनेर।
भनेन है? उसको एक दिनभरिको के हो यो? 하루 일과, उसको दैनिक, आजको दिनभरिको दैनिक है, आजको दिनभरि के त? दैनिकी। अब 마지막 हेरौँ। 손수레 हातेगाडा, अनि 지게차 फोर्कलिफ्ट, अनि 택시 ट्याक्सी, 트럭 ट्रक। के रहेछ हेर त? 다음 글을 읽고 관계 인원, 관계 인원, यहाँ पनि 인원 भएछ, यहाँ पनि 인원। 어휘를 고르십시오. 물품 सामान, 재료 सामग्री 또는 와 근대 सेनाहरूलाई 운반하는 ओसार पसार गर्ने 데 बेलामा 사용되는 प्रयोग हुने 크고 ठुलो र 무거운 भारी खालको थोरो 차입니다. सडक गाडी हो रे। के हो भनेको? थुरक। कहाँ भयो? थुरकी। सामान बोक्ने, सेनाहरूलाई पनि बोकेर, तिनको बन्दुक हुन्छ नि त, अनि बन्दुक तेर्साउने अलिक फराकिलो ठाउँ चाहिएन?
सर, त्यो माथिको 하루 계획 हुनलाई चाहिँ के के हुनुपर्छ त?
계획 हुनको लागि चाहिँ उसको सबै फ्युचरमा हुनुपर्छ। योजना भनेको त पछाडिको योजना हुने हो नि त, है? 알겠지? ल। हजुर? 13।
14।
यही हो नि, 14 भनेको।
सही हो।
होइन, कस्तो कन्फ्युज भइरहेको छ कि 3 नम्बरकोमा चाहिँ।
이 모임은 오후 6시에 시작합니다. अनि यो 모임 चाहिँ 오후 यो 저녁 6시 भने 오후 होइन त?
त्यही कन्फ्युज भइरहेको के भने।
नमिल्ने छन्द भनेको।
यहाँ नमिल्ने 맞지 않은 것। अहिले त क्लियर भयो हो। 저녁 भनेको 오후 हो। 12 बजी कटिसकेपछि 오후 हो।